आजको खेल सुरु हुन गइरहेको छ। तीन क्याप्टेनहरू यहाँ हुनुहुन्छ, हाम्रा क्याप्टेनहरू आदरणीय। आजको नयाँ क्याप्टेन हुनुहुन्छ उहाँ हाम्रो राम दादा। क्याप्टेन हुँदा कस्तो अनुभव लागेको छ हौ दादा?
एकदम गाह्रो रहेछ भाइ माटु भाइ, किनभने यहाँ अब छान्नुपर्ने छ केटाहरू, अनि को को अब कहाँ खेलाउने सबै कुराहरू गर्नुपर्ने रहेछ, एकदम गाह्रो।
गाह्रो चाहिँ हुन्छ र, सजिलो होइन र? ल ल ल ल ल ल, तपाईँको हामी कामना गर्छौँ तपाईँको टिममा चाहिँ दह्रो दह्रो टिम परोस् भनेर चाहिँ खेलाडीहरू।
के छ है
अब हाम्रो चाहिँ टोकन सिस्टम हुन्छ, फेरि बलबाट चाहिँ तान्नुपर्ने हुन्छ।
त्यसो नभए मेसी हामी एकपट्टि हो भने
रामसर पर ल, अब ला भनेर गोल हान्ने हो त फेरि साथी।
अब भने चाहिँ हाम्रा क्याप्टेनहरूले खेलाडी छान्ने समय आइसकेको छ। खेलमा देख्न सक्नुहुन्छ खेलाडीहरू प्र्याक्टिस गर्दै छन् भने वार्मअप गर्दै हुनुहुन्छ भने यता क्याप्टेनहरू गोला प्रथा बल निकाल्दै हुनुहुन्छ।
को पर्यो पारस दादा? विजय पर्यो,
यो प्रकारले चाहिँ खेलाडीहरूको चाहिँ हाम्रो छान्ने छनौट गर्ने गरिन्छ र टिम टिममा चाहिँ खेल बाँडेर चाहिँ खेलहरू चाहिँ सुचारू हुने गर्दछ।
हल्लाउनेमा मात्रै हो।
हाम्रो चाहिँ प्रायः जसो खेलहरू चाहिँ यही तरिकाले चाहिँ खेलाडीहरूलाई नम्बर दिने र त्यही नम्बरबाट चाहिँ तान्ने गोला प्रथाबाट यो तरिकाले
बसन्त पर्यो, सुदु पर्यो, हाइटवाला मात्रै पर्यो है तपाईँकोमा त।
चाहिँ खेलाडीको छनौट हुन्छ। यहाँ हाम्रा क्याप्टेनहरू क्रमशः खेलाडीहरूको नम्बर तान्दै हुने।
दुई दुई हो पुकु, पुकु नै पर्यो फेरि हो,
पारस सरकारले 2 नम्बर तान्नुभएको छ। नवीनले फेरि एक ताने। तीन क्याप्टेनहरू खेलाडी चुज गर्दै फाइनली हाम्रो आजको खेलाडी छनौट।
नखेल्नेमा पर्यो। ल अब चाहिँ गेम सुरु हुनु भइसकेको छ भनेदेखि चाहिँ अहिले छनौट भइसकेको छ, टिम चाहिँ छानिसकेको छ। अब भने तपाईँहरू गेममा छिरिसक्नु भएको छ।
अब भने खेल सुचारू भइसकेको अवस्था छ।
अङ्क बटुल्नै पर्छ है साथीहरू।
आजको पहिलो खेल रहेको छ क्याप्टेन पारस भर्सेस
हो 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 लो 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 10।
विनोद राईको पहिलो खेल आजको लागि। खेल भने हाम्रो तपाईँहरूलाई जानकारी गराउँ 10 मिनटको रहनेछ।
नो टच नो टच।
10 मिनट अगाडि नै 2 गोल हानेमा 10 मिनट खेलको खेल जतिखेर 2 गोल हुन्छ एक टिमबाट त्यतिखेर नै खेल चाहिँ इन्ड हुने गर्दछ।
ओइ ओइ,
र 10 मिनटसम्म गोल नगरेको खण्डमा 10 मिनट खेल्नुपर्ने हुन्छ। 10 मिनटभन्दा अगाडि गोल गरेको खण्डमा 2 गोल स्वत 2 गोल गर्ने खेलाडी विजय भई मैदानमा रहिरहनेछन् भने 2 गोल खाने खेलाडी मैदान बाहिर निस्किनु पर्ने हुन्छ। अनि त्यस्तै गरी एक एक गोल गरेमा 10 मिनटसम्म जो अगाडि एक गोल गरेको छ उसको मैदानमा रहिरहने अवस्था रहन्छ भने खेल चाहिँ ड्र हुने गर्दछ र एक ड्र नै भए पनि पछिल्लो एक गोल गर्ने खेल टिम चाहिँ खेल मैदान बाहिर रहनेछ।
पाक्ला पुक्लुक 2 गोल हानेर निकालौँ है साथीहरू। जसले छिटो गोल हान्यो त्यसले जानु। लक लागेको खेलाडी
अब भने तपाईँहरूलाई कमेन्ट्रीतिर लान चाहन्छु।
डिफेन्सर अगाडि गएर झन्डै गोल हानिदियो त।
आजको खेल पहिलो खेल क्याप्टेन विनोद राई भर्सेस पारस राईको खेलमा खेल एकदम दमदार बराबरको टिममा सुचारू भइरहेको छ। अहिले भने बलमा पुकुले ब्याक पास गरेका छन् किप्परलाई। यो फल हुन सक्छ तर यहाँ फल दिएन। कुशलले बललाई अगाडि बढाउने कोसिस गरेका थिए, पोस्टमा परिणत गर्न खोजिरहेका थिए तर बल असफल हुन पुग्यो। पास माथिल्लो गएको छ रामलाई। रामले बल छलाउन कोसिस गर्दै गरेका थिए, बल छस्स घोचिदिएका थिए, किप्परका खुट्टामा लाग्न पुगे। पास रहेको छ कुशल, कुशल बल अगाडि बढाउँदै पुकुको खुट्टामा ठोकिएको छ। अब भने नानीले ब्याक पास क्याप्टेन विनोद राईलाई। यो गोल बाहिरिएको छ साजनको खुट्टाबाट। भने पास आइसकेको छ, छिटोभन्दा छिटो खेल अगाडि बढाउँदै यो प्रयास असफल रह्यो रामको। रामले राम्रो प्रयास गरेका थिए, असफल भयो भने फेरि पनि कुशलले बल गर्न गोल गर्न आतुर थिए, लेकिन खेल केही अगाडि बल गरे। क्याप्टेन पास बल भेटिसकेका छन् विनोद राईले। फेरि पनि क्याप्टेन अगाडि बढ्दै बललाई ब्याक पास गरे साजन, साजन नानीले बललाई अगाडि चलाउँदै दुईजना खेलाडीलाई बिट गर्दै क्याप्टेन मनेश राईको यो सर्ट किपरले सिधै रोकिदिएका छन्। खतराबाट मुक्त भएका छन् पारसको टिम। यतिखेर भने जोखिम अब यो पाट सर्ट केही किपर पोस्टदेखि बाहिर खतरा मुक्त भएको छ भने खेल निरन्तर चलिरहेको छ। यो पास लङ पास रहेको थियो। कुशलको बल कुशलतापूर्वक पास गरेका छन् किपर अशोकले पास गरे रामलाई, रामले पास गरे फेरि पनि अशोकको यो प्रयास असफल रह्यो। खेल अलिक अगाडि पुग्न पुगे। पास विनोद राई अनि बल आउट गएको छ। खेलमा अगाडि बढाउँदै कुशलको पास नानीले पास लङ पास साजन राई, साजनले फेरि पनि पास गरे कुशलले बललाई अगाडि पछाडितर्फ किप्परलाई ब्याक पास गर्दैछन्, पास गरिसकेका छन्। किप्परको यो असफल पास जोखिमबाट मुक्त भएको छ साजन राई, साजनले नानीको यो सर्ट किप्परले सोझै पोस्टदेखि बाहिर पठाइदिएका छन्। किप्पर स्वयं अगाडि बललाई बिट गर्दै यो गोल हुन सक्छ। खेलमा धेरै जोखिम भयो मोलेर किप्परले अगाडि बढिरहेका थिए, तर गोल मुक्त भएको छ। अशोक राई बलमा ब्याक पास गरेका छन्। रामको यो ब्याक पास किप्परलाई, किप्परले पास गरे अशोकलाई, अशोक बल अगाडि लिएर बढाउँदै क्याप्टेन विनोद राईलाई छलाउँदै पास गरेका थिए पारस राई र पारस राईको यो फितलो सर्ट किप्परको हातमा। नानीको यो लङ पास गर्न खोजेका थिए, गोल सिधै क्याप्टेन पारसको यो पहिलो गोल गर्दै खेललाई एकले अग्रता बढाइसकेका छन्। कुशलको यो राम्रो सर्ट, राम्रो डाइभ, किप्परको जति राम्रो सर्ट थियो त्योभन्दा अति राम्रो किप्परको डाइभ हामी यहाँ हेर्न सक्छौँ। विनोद राई बलमा साजन राईलाई पास, राम्रो पास निकालेको थियो क्याप्टेन विनोद राईले, यसलाई गोलमा परिणत गर्न सकेनन्। साजन राईले नानी बलमा पास गरे साजनलाई, साजनले बल अगाडि बढाएका छन्, सुट हानेका थिए लेकिन पोस्टदेखि केही दूर बल जान पुग्यो। राम बलमा अगाडि लिएर लडाइँ गर्दै बलको लागि पास, क्याप्टेनको यो सर्ट
9-8मा छ।
आजको पहिलो गेम रहेको थियो पारस भर्सेस विनोसको। विनोसलाई को टिमलाई पारस क्याप्टेन आफैले 2 गोल गर्दै विनोद राईको टिमलाई मैदानबाट आउट गरिसकेको हामीले देखिसकेका छौँ भने फेरि नवीनको टिमसँग भिड्दैछ दोस्रो म्याचको लागि पारस राईको टिम। पारस राई पहिलो जित दर्ता गर्दै अहिले शीर्ष 3 अङ्कको साथमा पहिलो स्थानमा उक्लिएको छ भने नवीन राईको टिम पहिलो जितको लागि खोजीमा हुनुहुन्छ भने पारस राईको टिम दोस्रो जितको खोजीमा रहेको छ। अहिले भने हामी बिग फुटसलबाट प्रत्यक्ष खेल हेरिरहेका छौँ। तपाईँहरू समक्ष पनि खेल प्रदर्शन गर्ने कोसिस गरिरहेका छौँ। अहिले भने बलमा डल्ले पुकुको यो पास रामलाई, रामले बल फ्यालेका थिए पोस्टमा, किपरको बडीमा लागेर बल सेट भएको छ। पुकुलाई लङ पास, यो सर्ट, पुकुको सर्ट फितलो सर्ट पोस्टदेखि केही बाहिर रह्यो। क्याप्टेन पारसले रामलाई पास, रामको यो सर्ट बाहिरिएको छ। किपरले पास गरेका छन् रामलाई। राम अशोक राई बलमा अगाडि बढाउन कोसिरहेका थिए। सानो कद भएको कारणले गर्दा बल अगाडि दौडाउन सकिरहेन। मेस्सी बलमा छन् यतिखेर।
प्रशान्त राईलाई पास, प्रशान्त राईको पास सुदुलाई, सुदुको पास प्रशान्तलाई, प्रशान्तले सुट हाने, सुट तर फितलो रह्यो, किप्परको हातमा सोझै राख्यो, ब्याक पास। बलमा रहेका छन् यता सोझै, केही चिन्ता छैन, पहिलो जित दर्ता गरिसकेका छन् पारस राईको टिमले भने दोस्रो जितको खोजीमा रहिरहेको छ यतिखेर पारस राईको टिम भने पहिलो जितको खोजीमा रहेको छ नवीन राईको टिम। नवीन राई क्याप्टेन बललाई ब्याक पास गरेका छन् किप्पर एमठोनलाई भने बल छलाउँदै ब्याक पास, पास किप्परको ब्याक टु ब्याक पास किप्परलाई गरिरहेको छ। प्रशान्त राईको पास किप्परलाई, मेस्सी, काले मेस्सीको छलाङ, यो पहिलो छलाउँदै खेल अगाडि पास रहेको थियो क्याप्टेन नवीनलाई, नवीनले बल सुट्टा हाने तर पोस्टदेखि बाहिर लागे। ब्याक टु ब्याक पास सुदूर लिम्बू बल अगाडि मेस्सी, मेस्सीको यो सर्ट किप्परलाई, किप्परले बल रोकिदिएका छन्।
घोचुवा घोचुवा, औ नो,
नवीन राईको यो घुसुल्के सुट घोचुवा सर्टको केही काम लागेन भने दोस्रो खेलमा छौँ यतिखेर हामी बिग फुटसलबाट प्रत्यक्ष प्रसारण भइरहेको खेल। आजको खेल हाम्रा मित्रहरूको एकदम मैत्रीपूर्ण खेल, एकदम रमाइलो खेल, स्वास्थ्यको लागि एकदम खेलिराख्नु भएको छ। अहिले भने राममा बल, बालको यो देब्रे खुट्टाको सर्ट पोस्टदेखि धेरै नै बाहिरिएको छ।
वान,
राम्रो बुढो हड्डी ख्याउँदै पारस राई बल आउट भएको छ। डल्ले पुकुसले जोरदार कोसिस गरेका थिए तर हाइट नभएको कारणले गर्दाखेरि बललाई भेट्न अलि असफल भइरहेको छ। प्रशान्त राईको यो रनिङ देख्न सक्छौँ, लङ पास केही ढिला हुन पुगे क्याप्टेन नवीन राई, नभए त गोल हुने सम्भावना अति नै देखिएको थियो। मेसी साथी खोज्दै पासको लागि प्रशान्त राईको यो टर्निङ अति नै राम्रो टर्निङ गरेर पास गरेका थिए। बल राम कुकुको पास रहेको छ, ब्याक पास किपरलाई निरजले पास गरेका छन्। सुट किप्परले राम्रो सेभ गरेका छन्। किप्परको आज हामीले जति नै बयान गरे पनि प्रशंसा गरे अलिकति कमी नै हुने गर्दछ, किनभने फुटसलको किप्परले यस्तो तगडा सुट रोक्नु भनेको चान्चुने कुरा, मामुली कुरा होइन नै। हामी हेरिरहेका छौँ अहिले बिग फुटसलबाट तपाईँहरू सुट हानेका थिए, अति नै दमदार सुट, र बल पोस्टदेखि केही बाहिर हुन पुगे। पास बल बाहिरको छ, बलमा छन् यतिखेर सुरु, बल चालु भइसकेको अवस्थामा अहिले भने पास रामको, राम पास ब्याक पास अशोक, अशोकले Ashok to Ram, Ashok to Ram, मेसीको खुट्टामा अशोकको यो राम्रो सुट रहेको थियो तर सुट असफल भयो।
ओ नो,
त्यही सुटलाई फेरि बिट गर्दै क्याप्टेन पारसले निरन्तर गोल गर्दै टिमलाई अग्रता स्थानमा फेरि पनि दबाएर रहिरहेको छ।
जोड गरौँ जोड गरौँ,
जितलाई अझै पनि कायम राखिरहेको छ, जितको खोजीमा रहेको छ। दोस्रो रामको यो छलाङ छलाएका थिए, किपरलाई बिट गरिसकेका थिए तर प्रशान्तले डिफेन्स गरिदिए।
वाउ नाइस।
अन्तमा आएर जिरो टाइममा चाहिँ गोल सेभ गरिदिएका छन्। प्रशान्त राईको यो जति नै प्रशंसा गरे तापनि आजको लागि कमी हुनेछ यो बल सेभको लागि। पास यो सुट रामले घोच्चा सुट हानेर गोल गर्दै 2 गोल गरिसकेका छन्। 2 गोल गर्दै आज पारस राईको टिम 2 जित निकालिसकेका छन् भने अङ्क तालिकामा पहिलो स्थान रहेको छ। 2 जितको साथै 6 अङ्क बटुलिसकेका छन्। अब भने फेरि पनि दोस्रो खेलमा छिरिसकेका छन् विनोद राईको टिम। पहिलोपल्ट पहिलो गेममा पारस राईको टिमसँग पराजय भएका विनोद राईको टिम अब भने जितको खोजीमा रहेका छन्। ब्याक टु ब्याक खेल 10 मिनटको हुनेछ। नियमअनुसार 10 मिनटभित्र 2 गोल गरिसक्नुपर्ने हुन्छ। आज भने यो पास पारसलाई दिन खोजेका थिए तर नानीको खुट्टामा बल पुग्यो। अरे साजनलाई लङ पास गर्न खोजेका थिए क्याप्टेन विनोद राईले, तर पास असफल भयो, जस स्वरूप फाइदा भने पुकुले लिएर पुकुले बल खेलाएर फेरि पनि दिँदैछ साझा पाएर back to back pass Ram to Niraj, Niraj to Ram, Niraj to Ram, रामलाई pass गरे निरजले, निरजले फेरि पास गरेर अशोकले बल रोकिसकेका छन्। अब दुई खेल जित निकालिसकेका पारसको टिम अब भने केही थकित देख्न सकिन्छ र बल पास टु पास खेलिरहेको छ। राम्रो पास क्याप्टेन पारस भर्सेस नानीको भिडन्त रहेको थियो। अब भने साजन राईले ब्याक पास गरे, सुट यो हेडिङ गर्न खोजेको त कुशल, कुशल बलमा यो सुट, कुशलको यो असफल रह्यो। बल अगाडि बढाउँदैछन् राम, राम आजका लागि एकदमै राम्रो गोल सुट, यो कुशलको पोस्टदेखि केही बाहिरिएको छ। नानीको यो चेस्ट सुट, सुट राम्रो सेभ गरिरहेका छन् किप्परले। पारस क्याप्टनले आज 2-3 गोल गरिसकेका छन्। हेडिङ, वाउ, केही मात्रामा हेडिङ बिग्रिएको छ। यस सही हेड सही टाइममा निकालेका थिए रामले क्याप्टेन पारसलाई। सुट, कुशलको यो सुट बाहिरिएको छ, बिट गरिएको छ। राम फेरि बलमा पास गरे, क्याप फेरि रामको खुट्टा बल, यो सुट पोस्टदेखि बाहिरिएको छ। नानीले बल अगाडि लिएर साजनलाई पास गर्न खोजेको थियो तर आउट गएको छ बल। यो नानीको Suit हेर्न सक्छौँ हामी यो के भइरहेको छ।
Goal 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 goal.
मिठो लगाइदियो नि कुरा त हामी
गोल गरिदिएका छन् नानीले यतिखेर।
हो र?
गोल गर्दै टिमलाई विजय दिलाइसकेका छन्। आजको पहिलो जित दर्ता गरिसकेका छन् विनोद राईको टिमले पनि भने पहिलो जितको खोजीमा आएका छन्। आफ्नो दोस्रो खेल लिएर आएका छन् हाम्रा नवीन राईको टिम, नबिलको टिम। ब्याक टु ब्याक पासमा Sajan Rai, Binod Rai pass, back to ब्याकमा pass रहेका छन्। लङ पास कुशललाई, कुशलले बल होल्ड गर्न सकेन। पारस राईले बललाई जसोतसो सम्हालेर अगाडि बढाउँदै यो सर्ट किपरले स्वत इजिली होल्ड गरिदिएका छन्, क्याच गरिदिएका छन्। मेसी छन् बलमा, मेसीको आज पहिलो जित नवीनले बल पास निरजलाई, निरजले खेलाडीलाई अगाडि तान्दैछन्। मेसी, मेसीले पास गरेका छन्। फेरि कुशल, कुशलले पास गरेका छन् प्रशान्तलाई। अगाडि मेसी, मेसीमा ब्याक पास गरेर प्रशान्त राई बल गोलको खोजीमा रहेका छन्। आज विनोद राईको टिम दोस्रो जितको लागि सर्ट
क्या मारा यार।
सुदु बललाई गोल गर्न कोसिस गरिरहेका थिए तर लडेर त्यहाँ केही अगाडि लडेको कारणले गोल हुन सकेनन्। मेसी छन् बलमा, पास नवीनलाई, नवीनको यो ब्याक पास सुदुलाई, सुदुले ब्याक पास गर्नेछन् किप्परलाई, किप्परलाई होइन प्रशान्तलाई पास गरे। प्रशान्त बल अगाडि लिएर बढाउँदै पास गर्नेछन्। यहाँ पास गर्न खोजेका थिए, कुशलले बिट गरिदिए। साजन राई छन् बलमा यतिखेर। साजनको यो देब्रे खुट्टाको सर्ट किप्परले इजिली क्याच गरिदिएका छन्। सुदु छन् बलमा, अहिले सुदुले ब्याक पास गरे प्रशान्तलाई, प्रशान्त भर्सेस मिसीले पास गरे, मिसीले पास गरे प्रशान्तलाई, प्रशान्तले पास गरे नवीन क्याप्टेनलाई, क्याप्टेनले घोचेका थिए बल तर असफल रह्यो। इजिली किपरले होल्ड गर्न पुगे, क्याच गरिदिए। नानी भण्डारी बलमा साजनको यो राम्रो रनिङ बललाई चलाउँदै अगाडि पास गरेर यो गोल हुन सक्छ, सट हानिदिएका छन्। वाउ, वन्डरफुल सट, गोलमा परिणत गरिदिए साजन राई।
कति पुग्यो? 12 मिनट स्टार्ट होइन, भनेपछि 22 मिनट सकिन्छ।
साजन राई अति नै राम्रो रनिङ निकालेर बललाई चलाउँदै दुई खेलाडीलाई बिट गर्दै साजन राईले पहिलो गोल गरिसकेका छन्।
4 मिनट।
भने दोस्रो जितको लागि क्याप्टेन विनोद राई हुनुहुन्छ यतिखेर। ब्याक टु ब्याक पास, सुदुले बल बाहिर फ्यालिदिएका छन्, आउट गरिदिएका छन्। बल चालु गरेका छन्। अब भने निरजको खुट्टामा बल, किपर पास गरे, प्रशान्त राईले पास गरे, सुदुको यो सट किपरले इजिली क्याच गरिदिएका छन्।
वाउ।
होल्ड गरेर कुशलको पास क्याप्टेन विनोद राईलाई, विनोद राई साथी खेद्दै पासको लागि ब्याक पास गरेका छन् खोजेका, तर सुदुले बल भेटाउन पुगे। लडाइँ गरिरहेछ साजन र सुदु। मेस्सी बलमा छन् यतिखेर, अगाडि बल लिएर मेस्सीको यो प्रयास असफल भएका छन्। नानी भण्डारी बलमा अगाडि बल लिएर बढाउँदै सुदुले बल प्याक गर्छ मेस्सीलाई, मेस्सीको यो भिडन्त, तिनजनाको भिडन्त भइरहेछ, पास गरेका थिए, गोलको खोजीमा रहेको छ भने प्रशान्त राईले पास गरे निरजलाई, निरजले पास गरिरहेछ क्याप्टेन नवीनलाई, नवीनले पास गर्न खोजेका थिए, अगाडि बल बढाउन खोजेका थिए, तर बल अगाडि बढ्न नसकिकन ग्राउन्डबाट आउट गर्न गएर सर्ट यो साजन राईको ग्रास सुट हानेका थिए, यो गोलमा परिणत हुन सकेनन् दुर्भाग्यवश। यो long shot, keeper to keeper. यो दोस्रो खेल विनोद राईको लागि हो भने दोस्रो खेल रहेको छ नवीनको लागि। एक जित निकालिसकेका नवीन विनोद राईको टिम छन् भने दोस्रो जितको खोजीमा छन् विनोद राईको टिम भने पहिलो जितको खोजीमा रहेका छन् नवीन राई। यतिखेर बल आउट गइरहेको देख्न सक्छौँ। क्याप्टेन विनोद राई बललाई अगाडि बढाउँदैछन्, बल पास गर्न, लङ पास गर्न खोजेर नवीन क्याप्टेनले बललाई इन्सेप्ट गरिदिएका छन्। ब्याक पास कुशल, कुशल सुट, राम्रो सुट रहेको थियो टार्गेटमा, तर गोल परिणत हुन सकेन। समय अब केही समय बाँकी रहेको छ। क्याप्टेन विनोद राईको यो सर्ट पोस्टदेखि अति नै सुन्दर मौका क्रिएट गरेका थिए, तर गोलमा परिणत हुन सकेन। अब भने रहेको छ खेल चाहिँ अगाडि लङ सर्ट हेड गर्न खोजे कुशल, ब्याक टु ब्याक पासमा नवीन राईको टिमले जित दर्ता गरिसकेका छन् भने एक एक जितमा रहेका छन् विनोद राई भर्सेस नवीन भने तेस्रो जितको लागि खोजीमा रहेका छन्। अहिले पारस राईको टिम 6 अङ्क बटुलिसकेका छन्, अब 9 अङ्कको लागि भिडन्त गर्दैछन्। रामको यो अति नै राम्रो चेस्टिङ, राम्रो बल अगाडि बढेर पास, पारसको यो सर्ट सिग्नेचर सर्ट किपरले सिधै डिफेन्स गरिदिएका छन्। सुन्दर पास, मेस्सीले बललाई डिफ्लिङ गरिदिएका छन्, खेखल गरिदिए। अति नै पास थ्रो गरेका थिए, थ्रो पास फालेका थिए, थ्रोइनमा बल सँगसँगै निस्कन सकेनन् खेलाडी। मेस्सी अशोकले बल तिनजना चारजना खेलाडीलाई बिट गरिसकेका थिए। अन्तमा क्याप्टेन नवीनको खुट्टामा बल टच भएर फेरि ब्याक टु ब्याक भएका छन् भने अति नै सुन्दर पास निकालेका छन् सुदुलाई। प्रशान्त राईले यो सर्ट, मेस्सीको यो लङ सर्ट गोलमा परिणत भएको छ।
गोलसँगै दोस्रो गोल निकाली दोस्रो जित दर्ता गरिसकेका छन्। नवीन राईको टिमले दुई म्याच जितिसकेका छन् निरन्तर। नवीन राईको टिम भने एक टिम जितसहित विनोद राईको टिम अहिले अन्तिम अवस्थामा छ, अन्तिम चरणमा छ, अन्तिम अन्तिम हुनुभएको छ। अब पहिलो हुनको लागि निरन्तर विनोद राईको टिमबाट जित दर्ता गर्नुपर्ने हुन्छ। किपर अगाडि बढेर सुट हानेका थिए, पोस्टदेखि धेरै बाहिर रह्यो। साजन राई सोध्यो, नानीको सोध्यो, अति नै राम्रो सुट हुने छ। नवीन राई डिब्ले सेभ गरिदिए कुशल राईले। लामो सर्ट हानेका थिए नानीले, किपरले फेरि पनि अगाडि बल हिर्काइदिए। विनोद राई लङ पास, फुटसलमा लङ पास धेरै नै असफल हुने गर्दछ। फुटसलमा चाहिँ भन्नुपर्दा सर्ट पास चाहिँ एकदमै बेटर हुन्छ, किनभने सानो स्पेस हुने कारणले गर्दा चाहिँ हामीले हेरिरहेका छौँ। बिग फुटसलबाट प्रत्यक्ष आजको प्रसारण। लङ पास किपरले किपर फ्लाइटमा नवीन अगाडि बललाई विनोद बित्दै नानीको यो पास विफल भएका छन्। सुदुको पास पसन्दले अति नै राम्रो पास क्याप्टेनलाई मेस्सी बललाई छलाउने ब्याक पास गरेका छन्। सुदुले पास किपर निरजलाई, निरज टु पसन, पसन टु निरज, किपरसँग खेलिरहेका छन् ब्याक टु ब्याक पासमा। पसनको यो लङ पास सुदुलाई, सुदुको यो हेडिङ उल्टो भएको छ, पोस्टतिर जानुपर्नेमा पोस्टदेखि बाहिर आएको छ। बललाई सम्हाल्दैछन् यतिखेर कुशल, कुशलले बल विफल बनाएका छन्। सर्ट बाहिरिएको छ, कर्नर भएको छ। यो कर्नर नवीनको टिमलाई।
फाइदा भएन।
आज भने खेल
कसको फोन आउँदैछ? हाम्रो टिमको।
तिन टिममा अहिलेसम्म बराबरमा छन्, ती चाहिँ 6-6 अङ्क ल्याएर नवीन पारस भर्सेस नवीनको टिम भने 3 अङ्कको साथमा विनोद राईको टिम तल्लो चरणमा रहेको छ। पास गर्न खोजेका थिए, पास गरेर कुशलले बल पास साजनलाई, साजनको यो सर्ट किपरको हातमा कर्नर भएको छ। कर्नरमा रहेका छन् साजन राई, साजन राईले बल थ्रो गरेका थिए। सोट यो किपरले इजिली होल्ड गरिदिए, किपरलाई गोल गर्नु निकै नै गाह्रो छ। पास मेस्सीलाई, मेस्सीले बललाई सम्हाल्न सकेनन्। कुशल राईको यो कुशलता देखाउन खोजिरहेका थिए कुशलले, तर कुशल अकुशल भइसकेका छन् अहिले भने। कुशललाई बल अगाडि लिएर बढाउने कोसिस गरेका छन्, फेरि पनि अकुशल भएका छन् कुशल।
भाटाले हान्दा उसकोले पो हान्छ त, बेल्टले पो त, छालाले।
किपरले बल पास गरे, नवीनले बललाई पासबाट रोकिदिएछ खेलाडीसम्म पुग्नको लागि। मेस्सीले बल गर्दै पास गरे नवीनलाई, नवीनले प्रशान्तलाई, प्रशान्तले अब पास गर्नेछन् निरज किपरलाई, फेरि पनि निरज टु प्रशान्त, प्रशान्तले पास गर्न सुदुलाई, सुदुले बललाई होल्ड गर्न सकेनन्।
6 वर्ष कि कति वर्ष?
लङ पास यो गोल झन्डै भएको छ। नानीले अब पास गरे कुशललाई, कुशलले फेरि बल पास गर्न खोजेका थिए नानीलाई, नानीबाट कुशल गयो, कुशलबाट नानी भर्सेस पास गरेर टाङमुनिबाट छिराइदिएका छन् क्याप्टेनको नानीले बल। अब भने बलमा फेरि पनि हामी देख्न सक्छौँ। अब किपरले किपरलाई खेलिरहेका छन्, गोल गर्ने कोसिस गरिरहेका छन्। किपरले पनि सक्दो प्रयास जारी रहेको छ। यो राम्रो पास नानीलाई, नानी केही असफल, कुशलको यो सर्ट थियो, राम्रो पास निकालेका थिए नानीले, तर कुशलले सही दिशा गोल हान्न सकेनन्।
राम्रो हानेको
यो गोल निरज किपरले अगाडि गएर अति नै सुन्दर गोल गरेका छन्। जस्तो राम्रो पास निकालेका थिए त्यति नै सुन्दर गोल गरिदिएका छन् किपर निरज राईले। यो सर्ट हान्दैछन् अझै पनि सुदुको यो सर्ट बाहिरिएको छ।
Wow, what a shot!
प्रयास जारी छ। सुदुको यो अति नै प्रबल यो सुदु फेरि पनि बलमा अति नै सुन्दर र शानदार सुट गर्दै तेस्रो जित निकालिसकेका छन् नवीन राईको टिमले भने अब फेरि पनि विनोद राईको टिम आउट भइसकेको छ भने फेरि पनि तेस्रो जितको लागि अब खोजीमा रहेको छ पारस राईको टिम। दोस्रो जित निकालेका पारस राईको टिम। कोटेले पास गरे रामलाई, रामले पास बल अगाडि बढाएका छन्। क्याप्टेन पारसलाई दिन खोजेका थिए, क्याप्टेन पारस बलसम्म पुग्न सकेनन्। मेस्सी छन् अगाडि बल पास गरेका। अशोक राई बललाई अगाडि लिएर बढाउँदै
हजुर दादा।
पास खेलाडी खोज्दै क्याप्टेन पारस। कोटेले बल अगाडि लिएर ब्याक पास किपर एनएसलाई। अति नै सुन्दर बचाउ किपरको, जति प्रशंसा गरे पनि काफी छैन। राम बल अगाडि लिएर जाँदैछन्।
लिम्बू सर आइएमईको जस्तो लाग्यो।
अशोक राई बलमा, अशोकले कोटेलाई पास गरे, कोटेले अशोकलाई पास गर्न खोजेका थिए तर पास असफल भयो। यो राम्रो पास सुदुको नवीन राईलाई, नवीन राईले बल होल्ड गर्न सकेनन्। कोटे छन् बलमा, कोटेको राम्रो बल रोकाउ, ब्याक टु ब्याक पासमा किपरलाई लङ सुट हानेका छन्। किपरले पारसलाई पास गर्न मेस्सीको यो गाई किक गोलमा परिणत हुन सकेन। अशोकको पास क्याप्टेन पारस, क्याप्टेन पारसको छलाउँदै अशोकलाई पास, अशोकको यो सर्ट गोल गरिदिएका छन् अशोक राईले। अशोकको लागि आजको खेलमा पहिलो गोल दर्ता गरिसकेका छन्। गोल गर्न सफल भएका छन् अशोक राई। फेरि पनि अगाडि छन्। निरजको खुट्टामा बल पास मेस्सी, मेस्सीलाई बल रामले बल भेटिसकेका छन्। फेरि पनि यो फल भएको छ। सोट अशोक राईको विफल बनाइदियो किपरले। कर्नर भएको छ। कर्नरमा क्याप्टेन पारस, यो पास कोटेलाई, कोटेको यो सुट जालीदेखि केही पर पुग्न पुग्यो, लाग्नु त लाग्यो जालीमा तर पोस्टदेखि बाहिर जालीमा। रामको यो सर्ट फेरि पनि किपरले easily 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 catch गरिदिइरहेका छन्। लडाइँ गर्दैछन् दुईजना खेलाडी एक आपसमा बलको लागि है। निरज क्याप्टेन अगाडि, किपर अगाडि बढिसकेका छन्। यो सुट पर खेलाडीहरू गलिसकेका छन्, आफै आफ खुट्टा हानाहान गरिरहेका छन् भने यतिखेर बल चाहिँ आफै कुदिरहेका छन्। यो खेल कोटेको पास गरेका छन्। मिस ब्याक पास गर्नेवाला छन् अशोक राई, गर्न खोजेका थिए तर मेस्सी खुट्टामा बल लाएर बाहिरिएको छ। निरज राईको हातमा बल होल्ड गरेका छन्। यो गोल हुने चान्स रहेको छ। यो सर्ट सुदुले स्वत गोल गरिदिएका छन्। सुदुको आजको लागि दोस्रो गोल गर्दै राम्रो पास अशोक राईले निकालेका थिए।
पारसलाई। पारसले तर सर्ट हान्न खोज्दा खोज्दै सर्ट हान्न बिर्सिदिएका छन्। ब्याक टु ब्याक किपर। आज खेलाडीहरू 3 दिन खेल खेलेर गलिसकेका छन्। यतिखेर सुस्त स्थितिमा खेलाडीहरू थकित अवस्थामा देखिरहेको छु म। किपर अगाडि बढ्दैछन्, पास गर्दैछन्। ल पास, राम्रो पास सुदु सुदु गलेर यतिखेर सकेका छैन। अशोक राईले लडाइदिए प्रशान्त राईलाई। रामले बल भेटिसकेका छन्। यो सर्ट हानेका थिए, राम्रो चान्स थिए रामको लागि। रामले बललाई गोल दिशामा परिणत गर्न सकेनन्। मेसी बलको लागि अगाडि बढिसकेका छन्, बल भेटी पनि सकेका छन्। बललाई चलाउँदै रामलाई बिट गरिसकेका छन्, पारस राईलाई पनि बिट गरिसकेका छन्। अब भने पास प्रशान्त राईलाई राम्रो पास निकालेको थियो। पारी पास मेसीलाई, क्याप्टेन नवीनबाट नवीनले पास गरेका थिएन। अति नै राम्रो सुन्दर पास निकालेका थिएन सुदुलाई। सुदुले सर्ट हान्न खोजेका थिएन, फितालो सर्ट।
एक मिनटमा गोल हालौँ।
कोटेले बल भेटिसकेका छन्। कोटेले पास अशोक राईलाई, अशोक राईको यो सर्ट गोल गरिसकेका छन्। अशोक राईले आज व्यक्तिगत खातामा दोस्रो गोल गर्दै टिमलाई, अशोक राईको टिम भने जित दर्ता गरिसकेका छन्। पारस राईको टिमको आज तेस्रो जित दर्ता गरिसकेका छन् भने दोस्रो जितको खोजीमा आइसकेका छन्। फेरि पनि क्याप्टेन भिनस राईको टिम दोस्रो जितको लागि भने तेस्रो जित निकालेर बसिसकेका छन् पारस राईको टिम। रामले बललाई अगाडि बढाउन खोजिरहेका छन्, बल आउट भएका छन्। क्याप्टेन अशोक राईको यो तेस्रो गोल आजको लागि अति नै सुन्दर गोल। गोललाई खेल अगाडि बढाइरहेका छन्। अशोक राई आज अति नै फर्ममा छन्। तेस्रो जित दर्ता गरिसकेका पारस राईको टिमलाई अब चौथो जितको लागि भने फेरि पनि अशोकले आफ्नो महत्त्वपूर्ण योगदान दिइसकेका छन्। एक गोल गरिसकेका छन् अशोक राईले। डिफेन्समा झरेको छ अशोक राई। यो फितलो सर्ट नानीको किप्परको हातमा पास गरे किप्परलाई कुशल। कुशल भने आज फर्ममा छैन, अकुशल बनिरहेका छन्। राम्रो पास रामलाई, सर्ट, यो चौथो गोल अशोक राईले आज भने चौथो गोल गर्दै टिमलाई फेरि पनि जित दर्ता गराइसकेका छन्।
दुई गोल गरे डल्लेले।
चौथो जित पारसमणि राईको टिमलाई फेरि पनि तेस्रो जितको लागि चौथो जितको खोजीमा हुनुहुन्छ यतिखेर हाम्रा नवीन राईको टिम भने चौथो जित दर्ता गरेर बसिसकेका छन् हाम्रा पारसमणि राईको टिम। पासमा राम बललाई पास गरे अशोक राई। अशोक राई आज अति नै फर्ममा छन्। बल अगाडि बढाएका थिए, खेलाडीको खुट्टामा ठोकिन पुगे। राम्रो पास नवीन राई। नवीन राईको यो घोचुवा बनाना सर्ट हानिदिएका छन्, एक गोल गरेका छन्। अब भने दोस्रो गोलको खोजीमा नवीन राईको टिम। नवीन राईको बनाना सर्ट अति नै राम्रा। मेसीले बल खेलाएर होइन, बलले मेसीलाई खेलाएर स्वत मेसी थाकेर ब्याक पास गरेका छन्।
खाना खाएर फेरि कस्तो हुन्छ क्या, मकै होइन खाना खाएर।
पास नवीनले बल, अशोक राई बललाई अगाडि लग्दैछन्, पास गर्न खोजे त पारसलाई, पारससम्म बल पुग्न दिएनन्। कोटेको यो अति नै राम्रो ड्रिब्लिङ भने केही समयको इन्जुरी टाइम छ, अब 5 मिनट छ। एक गोल गरिसकेका छन्। सुदुको यो सर्ट फितलो सर्ट भएको छ। कोटेले पास गरे रामलाई, राम फल अपिल गरेका छन्, ह्यान्डबल दिएका छन्। सर्ट यो बतासे सर्ट। कोटेले लङ पास रामलाई, रामको छातीमा लगाएर बल किपरको हातमा पुगिसके। सुदुको यो सर्ट राम्रो सर्ट हानेका थिए, पावरफुल सर्ट। कोटेले ब्याक पास गरेका छन् किपरलाई, किपरको लङ पास यो राम बल पाइसकेका छन्। कोटेले ब्याक पास गरे किपरलाई। अशोक राई बलमा सर्ट हानेका थिए, पावरफुल सर्ट। भिडन्त गर्दैछन्, बल भेटे रामले, पास गर्न खोजिएका थिएन, बाहिरिएको छ पास। मेस्सीले बल पाएका छन्, राम्रो गोल्डन चान्स भएका थिए मेस्सीले, असफल भए गोल गर्नबाट। कोटे बल भेटी कोटेलाई, कोटेले सुट हान्नेछन्, सुट हाने प्रशान्तको चाकमा बल किप्परलाई भेटी। खेलाडीहरू एगेन थके तथा निराश मुद्रामा गलेको अनुभव देखिरहेको छु मैले। पास गरे रामले, रामको पास यो हानेका दिएका छन् क्याप्टेन पारसलाई, क्याप्टेन पारसले सर्ट हानेका थिए, सर्ट बलमा गोलमा परिणत नभई किप्परको टाउकोमा लागिएको छ। प्रशान्त छन् बलमा यतिखेर। मेस्सीलाई राम्रो पास निकालेका थिए प्रशान्तले पास निकाल्न खोजेका थिए सुदुलाई, तर कोटेको खुट्टामा बल लागेर बाहिरिएको छ। कोटे झन् लामो पास रामलाई, रामले हानेका छन्, गोल गरिदिएका छन् रामले। रामको यो गोलसँगै खेल यतिखेर 1-1 को स्थितिमा छ। सर्ट हानेका थिए नवीन राईले, नवीन राईको बल बाहिरिएको छ। सुट। अब भने हामी खेलको अन्तिम अन्तिम चरणमा छौँ। अब खेल लगभग सकिने सकिने लागिसकेको छ। आजको खेलबाट तपाईँहरूबाट अब भने बिदा हुने बेला पनि आइसकेको छ। अहिले भने खेलमा छ, पास खेलिरहेको छ पारस भर्सेस नवीन राईको यो सर्ट, रामले सर्ट हानेसँगै गोल भएको छ।
गोल।
गोलसँगै खेल सकिएको छ। आजको जित दर्ता गरिसकेका। अब भने हामी तपाईँहरूबाट बिदा हुन गइरहेछ, बिदा माग्न चाहन्छु। आजको खेल हेरेर मनोरञ्जन लिनुहोला है त। फेरि पनि भेट्नेछौँ, ततिसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साथीभाइ तथा इष्टमित्र दाजुभाइहरूमा धन्यवाद ज्ञापन गर्दै आज चाहिँ भने हामी तपाईँहरू समक्षबाट बिदा हुने बेला भइसकेको छ है त। Bye bye, see you.